सरकारले के भन्छ भने तिम्रो जायजथा बेच अनि तिर भनिदिएपछि त्यो चाहिँ जायजथा बेच्नपट्टि सरकार लागिरहेको छ। कस्तो किसिमको सरकार पर्यो यो नेपालमा? सारा सम्पत्तिहरूलाई बेच्ने, उद्योगहरूलाई बन्द गर्ने र आफ्नो मान्छे पोस्ने र भ्रष्टाचार गर्ने भनेदेखि ठाडो यसरी दिन दहाडे लुट भइरहेको छ, तर पनि कोही बोल्दैन। किन बोल्दैन? कि सबै चाहिँ बोल्ने मान्छेहरूको मुख बुझोमा लागेको छ। अब यहाँ मतलब किन कुनै मिडियाहरू पनि बोल्दैन, कुनै मान्छे पनि बोल्दैन, यो के हो तरिका? त्यस कारणले अहिले जो नेपाल एयरलाइन्सको अवस्था छ अत्यन्त नाजुक भइसक्यो। अब केही दिनमा यो चाहिँ मतलब के भने बन्द हुने अवस्थामा छ र बडो दुःख लाग्छ। न्यारो बढी ग्राउन्डेड भएको कारणले गर्दा प्रत्येक दिन 2 करोड रुपियाँको नोक्सान हुनु भने धेरै ठुलो नोक्सान हो, साँच्ची नै ठुलो नोक्सान हुनु हो। मैले भने नि, अघि नै भनिसकेँ, त्यो महिनाको 60 करोड, 2 महिना भएपछि 1 अरब। अब 2 महिना नि बन्ने अवस्था छैन। अब यता वाइट बडी दुईवटा छ, अब त्यो बडो ढुकुर पुकुर ढुकुर पुकुर गरेर चलिरहेको छ, बिस्तारै चलिरहेको छ। अब त्यो चाहिँ आफ्नो ब्याज उठाउने तरकारमा पनि छैन भने अब के कसरी चाहिँ मतलब के भने यो नेपाल एयरलाइन्सलाई माथि उठाउने बडो चिन्ता छ। तर दुःख लाग्दो नेपाल एयरलाइन्स जाँदैछ। बडो दुःखका साथ भन्नुपर्छ, यो देशमा शासन गर्ने व्यक्तिहरूको नियत खराब हुनाको कारणले गर्दा हाम्रा उद्योगहरू, हाम्रा धन्दाहरू, हाम्रा एयरलाइन्सहरू, हाम्रा कम्पनीहरू धाराशायी हुँदैछन् र त्यसलाई चाहिँ जोगाउनु पर्यो। हस्, मेरो भनाइ यति नै होस्। नमस्कार।